नभए राम्रो
गेम भयो भने त हामी एउटा गेम पनि छुटान्नु, हाम्रो रासो पासो यहीँ हो। अब कति दिन हुन्छ यही हो। भित्र छिरेला
ल है त गाइजहरू, आउनु पर्यो एनपिएल।
भित्र छिरेला
एनपिएल हेर्न आउनु पर्यो सबैजना है त।
होला नहोला।
के सुता सुतै हुनुभयो त तपाईँ त यार?
सुदूरपश्चिम भनेको सुत्या सुते नै हो। मैले भनिसकेको छु पहिले नै, लुम्बिनीले फिक्सै जित्छ भनिसकेको छु।
ओ my God, ल ता कडा आयो सर, कडा आयो त।
नेपाली हो, चाहे अब नेपालका के के कमजोरी भए पनि हामी नेपाली भएपछि नेपाली टिमको चाहिँ सपोर्ट गर्नै पर्छ।
पनि जितो शुभकामना छ।
सुदूरपश्चिम सुतेको सुते गर्न चाहिँ हुँदैन।
हुँदैन, तर जित्ने भनेको फेरि यता कर्णाली एक्स नै हो साथीहरू है त। हेलो गाइजहरू, सबै क्रिकेट प्रेमीहरूलाई welcome back to my new vlog है। म चाहिँ आज यो टियु क्रिकेट ग्राउन्ड, नेपालको राष्ट्रिय क्रिकेट ग्राउन्डमा छु र चाहिँ अब हाम्रो केही दिनमा एनपिएल सुरु हुँदैछ। हाम्रो टियु क्रिकेट एनपिएलको धुमधडाका हुँदैछ है त। हाम्रो क्रिकेट ग्राउन्डलाई चाहिँ एकदम राम्रो प्लेयरलाई चाहिँ सहज होस् हुनको, सहज बनाउनुको लागि एकदम राम्रो मर्मत हुँदैछ। हाम्रो खेलाडीहरू पनि आउनु भएको छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ होइन अलिअलि। तपाईँहरू पनि आउनु होला होइन। अबको केही दिनमा हाम्रो एनपिएल सुरु हुँदैछ। नेपालका सातवटा प्रदेशबाट प्रतिनिधित्व गर्दै एनपिएलमा चाहिँ सहभागी हुनुहुनेछ सातै प्रदेशबाट। तपाईँहरू कुन प्रदेशबाट आउनुहुन्छ हेर्न र कुन प्रदेशलाई, कुन टिमलाई सपोर्ट गर्नुहुन्छ त्यो चाहिँ कमेन्टमा लेख्नु होला। र म चाहिँ हाम्रो खेलाडी उता हुनुहुन्छ हाम्रो, ए तपाईँले देखिरहनु भएको छ। एकदम राम्रो बनिरहेको छ पिचहरूदेखि लिएर यहाँको ग्राउन्ड होइन, एकदम दामी बन्दैछ होइन। यहाँ टिनहरू पनि लगाएको छ बाहिर चाहिँ आउटमा चाहिँ नछिरोस् भनेर है त। सो तपाईँहरूको टिमलाई सपोर्ट गर्नुहोला र नेपाली क्रिकेट टिम र नेपाली क्रिकेट खेलाडीहरूलाई माया गर्नुहोला भन्ने आशा छ। म चाहिँ कर्णालीको भएको हुनाले म चाहिँ कर्णाली एक्सलाई सपोर्ट गर्छु है त गाइजहरू। तपाईँहरू पनि कुन टिमलाई सपोर्ट गर्नुहुन्छ कमेन्ट गर्नुहोला र पक्कै पनि हेर्न आउनुहोला त्यो क्रिकेट ग्राउन्डमा एनपिएलको लागि। Support your team guys. हाम्रो यतापट्टि हुनुहुन्छ हाम्रो साथीहरू। तपाईँहरू कुन टिमलाई सपोर्ट गर्ने हो?
सुदूरपश्चिम।
सुदूरपश्चिम। यता लुम्बिनी।
लुम्बिनी। कर्णालीलाई भैँसेनीमा जान्छ।
टाइगर।
ल सुदूरपश्चिम किङ्स होइन,
सुदूरपश्चिम रोयल्स।
सुदूरपश्चिम रोयल्स। यता लुम्बिनीको नाम के हो?
लुम्बिनी। लुम्बिनी एक्स।
लुम्बिनी एक्स कहाँ हो यार? कर्णाली एक्स, कर्णाली एक्सलाई सपोर्ट गरौँ गाइजहरू है त।
लुम्बिनी।
लुम्बिनीको थाहा छैन, नामै के छैन।
लुम्बिनी।
राख्छ होला खै, त्यो चाहिँ थाहा भएन होइन। हाम्रो साथीहरू हुनुहुन्छ, हेर्न आउनुपर्छ गाइजहरू है त।
जित्ने लुम्बिनीले हो।
जित्ने होइन, कर्णाली एक्स धुमधडका आइसक्यो खतरा। कर्णाली एक्सको अहिले नम्बर 1 चर्चामा छ।
सुदूरपश्चिम। कर्णाली त भैँसेनीमा जान्छ ल।
ऊ त्यहाँ भुटेल छ, भुटेल भाइ भाइरल हुन्छ मुला साग होइन, त्यस्तै गरेर
हाम्रो भुटेल सर इन्टरभ्यू दिँदै हुनुहुन्छ त्यहाँ है त। ल गाइजहरू, सर हामी चाहिँ अहिले यो टियुको क्रिकेट ग्राउन्डमा छौँ होइन। अबको केही दिनमा 10-15 दिन बाँकी छ होइन, अब एनपिएल सुरु हुँदैछ। अब यसमा चाहिँ कुन टिमले जित्ला तपाईँहरूलाई के लाग्छ?
जित्ने त लुम्बिनीले नै हो। अब हजुर, लुम्बिनी त।
तपाईँ लुम्बिनी भन्नुहुन्छ होइन? अनि हाम्रो सरले?
सुदूरपश्चिम रोयल्स जिन्दाबाद।
उता हाम्रो सर?
हाम्रो त सुदूरपश्चिम रोयलले नै जित्छ हजुर सर।
उहाँ दुईजना चाहिँ हाम्रो सुदूरपश्चिमको भएर चाहिँ सुदूरपश्चिम टिमलाई चाहिँ सपोर्ट गर्नुभएको छ होइन। उहाँ चाहिँ हाम्रो सुन्दर सर चाहिँ हाम्रो लुम्बिनी प्रदेशको भएर लुम्बिनीलाई सपोर्ट गर्न चाहनुहुन्छ। अनि म चाहिँ फेरि कर्णाली एक्सको सपोर्टर हो होइन। अब त्यो जित्ने नजित्ने आफ्नो आफ्नो ठाउँमा छ सरहरू होइन। अब चाहिँ यो एनपिएल सुरु हुँदैछ, एनपिएलमा चाहिँ नेपाललाई के फाइदा होला जस्तो लाग्छ तपाईँहरूलाई र नेपाली खेलाडीहरूलाई के फाइदा होला जस्तो लाग्छ सर?
यो बाहिर घुम्न पाउनुहुन्छ, अरू प्लेयरहरूको बारेमा पनि बुझ्न पाउनुहुन्छ,
नयाँ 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 प्लेयरहरू आउँछन्, एक्सपिरियन्स हुन्छ, प्र्याक्टिस हुन्छ।
खेल्ने टेक्निकहरू पनि थाहा पाउनुहुन्छ। जो नेपालमा धेरै नै कमजोर ब्याटिङ लाइनअप छ त्यसमा पनि सुधार हुनेछ।
मैले बर्बाद बनाएँ यार, पढेको त जिन्दगी बर्बाद बनाएँ।
त्यही हो, आगामी दिनमा नेपाल अगाडि बढोस्, त्यही नै हेर्न चाहन्छौँ हामी।
ए यस नेपाली क्रिकेट टिमलाई, नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ तपाईँहरू, एकदम सपोर्ट गर्नुहुन्छ होइन?
हजुर हजुर।
हामी एकदम सपोर्ट गर्छौँ, एउटा पनि गेम छुटाउँदै छुटाउन्नौँ भन्ने
नसुत्नु पनि यार सर, उठौँ के
एउटा किर्तिपुरको बोलाइ
अरू अहिले नेपालको मात्र नभएर हाम्रो
नयाँ गेम भयो भने त हामी एउटा गेम पनि छुटाउन्नौँ। हाम्रो रासो बासो यहीँ हो, अब कति दिन हुन्छ यही हो। भित्र छिरेला नछिरेला,
ल है त गाइजहरू आउनु पऱ्यो एनपिएल, ला एनपिएल हेर्न आउनु पऱ्यो
भित्र छिरेला नछिरेला, खेल्छ होला नहोला
झाडीमै सुत्ने हो।
सबैजना है त।
थाहा भएन, तर बाहिरबाट रुखमाथि चढेर भए पनि हामी हेर्छौँ।
हाम्रो चाहिँ रासो बासो हाम्रो कुटेरो यहाँ टेन्ट ल्याएर हुन्छ कि के ल्याएर हुन्छ, हाम्रो रासो बासो यहीँ हुन्छ अरे हाम्रो गाइजहरूले भनिसक्नुभयो होइन। सबैजनाले नेपाली क्रिकेटलाई माया गरौँ र सपोर्ट गरौँ।
चारवटा छ नि, एउटा त्यो बेौडाले टिम अर्को राजेश शर्मा भन्ने
हेर्न भ्याए आउनु होला, नभए लाइभ हेर्नु होला तपाईँहरूले है त। अब चाहिँ फेरि सोध्छु म एउटा क्वेसन होइन, अब नेपालको मात्र नभएर हाम्रो विदेशी खेलाडीहरू पनि भित्रिनु हुँदैछ एनपिएलमा होइन। विदेशी खेलाडी भित्रियो भने चाहिँ नेपाली खेलाडीलाई चाहिँ के फाइदा होला जस्तो लाग्छ तपाईँहरूलाई?
विदेशी खेलाडी भित्र्यो भने अब नेपालले अब ठुला ठुला गेमहरू खेल्न नपाउलान्, विदेशीहरूसँग धेरै खेल्न त पाउँदैनन्।
के भयो अरे? के म्युटमा राख्यो के हो?
अब विदेशी आयो भने चाहिँ विदेशीहरूको टेक्निकहरू सिक्ने भयो, एक्सपिरियन्स बढ्ने भयो, नयाँ नयाँ खेलाडीहरू कसरी खेलिराखन् त्यो खेलको अनुभव लिन सक्ने भयो।
म्युट खोल न मास्टर, म्युटमा राख्यो आवाजै आउन्न।
अब आगामी गेमहरूमा केही सुधार होला देखिन्छ, सुधार होला जस्तो लाग्छ मलाई।
आशा छ पक्कै पनि सुधार हुनेछ र आशा गरौँ होइन नेपाली क्रिकेटले फर्को मार्नेछ आउँदा दिनहरूमा र यस्तै अझ यस्तै यस्तै गेमहरू हुने गर्छ। आशा छ नेपाली क्रिकेट टिम सगरमाथाको चुचोरोमा पुग्नेछ भन्ने सबै नेपाली फ्यानहरूले आशा गरेका छन् होइन। अब हाम्रो जनक सरबाट के सुत्या सुत्यै हुनुभयो त तपाईँ त यार।
सुदूरपश्चिम भनेको सुत्या सुते नै हो, मैले भनिसकेको छु पहिले नै, लुम्बिनीले फिक्सै जित्छ भनिसकेको छु।
ओ my God, ल ता कडा आयो सर, कडा आयो त। सुदूरपश्चिम त सुत्या सुत्यै होइन।
मैले
पश्चिम जहिले सुरुमा सुत्छ, त्यसपछि सबैलाई जितेर अगाडि बढ्छ।
सुरुमै सुतेपछि त सुतेको सुते नै हुने हो, त्योभन्दा अरू विकल्प छैन। अगाडि बढ्नलाई पहिला उठ्नै पर्छ।
उति हाम्रो भुटेल सर हुनुहुन्छ, जो फिल्डमा हुनुहुन्छ।
हाम्रो क्रिकेट ग्राउन्ड चाहिँ रेडी हुँदैछ तल होइन। अब चाहिँ यस्तो हो के, अरू जे कुरा गरे पनि कर्णाली एक्स नै जिन्दाबाद हो होइन। कर्णालीको चिसो, कर्णालीको यार्सा गुम्बा खाएको पावर निकाल्छ होइन कर्णाली एक्सले। अरू त त्यो बुढामारी टिम हो होइन।
त्यस्तो बुढाबारी भन्न मिल्दैन, क्याप्टेन हामीसँगै छ, लुम्बिनीसँग हामीसँग क्याप्टेनै छ, क्याप्टेनको लिडरसिप राम्रो छ, जसरी भए नि लुम्बिनीले जित्छ भने मलाई त्यो थाहा भइसकेको छ।
यार्सा खाएर तुरीफुरी नदेखाउनु सरहरू।
ल ठिक छ, ल सबैले चाहिँ जित्छ भनेर नै खेल्ने हो होइन।
भैँसी दौडाउनु अगाडि दौडाउनु।
जितमा चाहिँ अब खेर हार जित भइहाल्छ होइन, त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर नेपाली क्रिकेट टिमलाई चाहिँ सपोर्ट गर्न छोड्नु भएन।
ओ यो मान्छे
सपोर्ट त गर्न छोडिँदै छोडिन्न, हामी नेपाली हौँ, चाहे अब नेपालका के के कमजोरी भए पनि हामी नेपाली भएपछि नेपाली टिमको चाहिँ सपोर्ट गर्नै पर्छ।
म चाहिँ ढेल जस्तो पानी नदेखाउनु लाइभ
अब सपोर्ट हाम्रो माया सपोर्टले नै अब नेपाली टिम अगाडि बढ्ने हो
म्युट चाहिँ खोल्नु पऱ्यो क्या यार, म्युटै।
ल ल बधाई छ, तपाईँको टिमले जितोस्, शुभकामना।
भन्ने मलाई लाग्छ।
र यता हाम्रो दुईजना चाहिँ सुदूरपश्चिम रोयल्सको टिम हुनुहुन्छ उहाँहरू, तपाईँको टिमले पनि जितोस्, शुभकामना छ।
यसरी सुदूरपश्चिम सुतेको सुते गर्न चाहिँ हुँदैन, अलि तगडा हौँ भन्ने मलाई लाग्छ।
हुँदैन तर जित्ने भनेको फेरि यता कर्णाली एक्स नै हो साथीहरू है त। ल जय क्रिकेट टिम, बाई,
जय नेपाल, जय नेपाल।
जय नेपाल।